हेलो हेलो हेलो, नमस्ते। बुढासुब्बाबाट आज 83 सालको वैशाख 6 गतेको शुभ बिहानी नमस्कार सम्पूर्णमा, अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ म कान्छा छोरासँगै यहाँ चाहिँ हामी चाहिँ फ्यामिली नै आएको छौँ। यहाँ बुढासुब्बा आइपुगेको छौँ। अहिले चाहिँ बुढासुब्बा मन्दिरमा यसो प्रवेश गर्ने भनेर। यता खुबिना बहिनी, यता हिरा राई, यता आरोहन, आरोहन हेलो, यता बाबु बोकेर म चाहिँ आएको छु है त। आज छोटो छोटो एउटा भिडियो बनाउँ। यो चाहिँ बुढासुब्बा मन्दिरको बाँसको टुप्पो चाहिँ रहेको हुँदैन अरे, ठुटा हुन्छ अरे, साँच्चीकै ठुटै हुँदो रहेछ सबैको। यसो हेर्दा प्रवेश गरियो है त अब बुढासुब्बा मन्दिरतिर। हेर्दा व्यापारको लागि राखेको मालाहरू टन्न पाइँदो रहेछ, रुद्राक्षदेखि लिएर। बुढासुब्बा मन्दिरमा भोग पनि दिने रहेछ। भालेहरू काटेर फ्यालेर उठिरहेकोहरू पनि छ यहाँ। बस न त्यहाँ।
यस्तो गरेर अलिक टक्कसँगले।
एकदमै पूजा गर्नेहरूको चाहिँ घुइँचो हुने रहेछ यहाँ चाहिँ। हामी चाहिँ बुढासुब्बा यहाँ मन्दिरमा पूजा गरेर पनि निक्लिसकेको। अब फेरि श्रम संस्कृति पार्कतिर हामी जाँदैछौँ है त। अब चाहिँ हामी श्रम संस्कृति पार्कतिर लाग्दैछौँ है त। एकदमै पूजा गर्नेको घुइँचो, घन्टीहरू बजेको बजेकै यहाँनिर। ल उहाँ गुरुले हामीलाई चाहिँ भानुचोकबाट ल्याउनु भएको। भानुचोकबाट यहाँ बुढासुब्बा आउन चाहिँ 250 पर्दो रहेछ एक व्यक्ति आए पनि, जो आए पनि। अनि अहिले चाहिँ 250 चाहिँ कतिसकेको छ हाम्रो। अनि फेरि यहाँदेखि 350मा चाहिँ हामी श्रम संस्कृति पार्क जाँदैछौँ। श्रम संस्कृति पार्कबाट फेरि 350मा चाहिँ फेरि हामी उता भानुचोक नै पुग्नेछौँ। भानुचोकबाट आज हाम्रो गाईघाटको यात्रा हुनेछ है त आजै। अनि यहाँ फुल पाइँदो रहेछ। यो चाहिँ पूजा गर्ने सामान हो। यो पूजा गर्ने सामानलाई चाहिँ 250 पर्ने रहेछ। एकैछिन पैसा दिन बाँकी छ हामीले। ल है लाग्यो अब के अरे श्रम संस्कृति पार्कतिर। यता चाहिँ खुबिना बहिनी है। ओहो रमाइलो छ धरान, गजबको छ है धरान। कुड्यो अटो सर हेर्नुहोस् है धरान सहर।
एकदमै नेपालको सुन्दर सहर भनेर चिनिने यो चाहिँ धरान सहर है। हामी चाहिँ खोटाङको मान्छे, केपिलासगढीको, अनि हर्क साम्पाङ पनि केपिलासगढीकै। पहिला यहाँको मेयर थिए भने अहिले चाहिँ उहाँ माननीय भइसक्नु भएको छ है। अनि उहाँ चाहिँ अहिले यहाँ
संसदमा हुनुहुन्छ।
धरानतिर हुनुहुन्छ। अनि हामी पनि अहिले यता धरान आइपुगेको छौँ। श्रम संस्कृति पार्क जाने चाहिँ कार्यक्रम एकदमै जारी छ। तीव्र गतिमा हाँक्दै हुनुहुन्छ हाम्रो गुरुजीले। अनि हामी चाहिँ अब आधी बाटो चाहिँ हामीले पार गरिसक्यौँ है त।
खै चस्मा
हामी चाहिँ श्रम संस्कृति पार्क आइपुग्न लागेको छौँ। यस्तो यस्तो रहेछ यो ठाउँ चाहिँ।
खाजा खाने ठाउँहरू छ त एउटा।
ल है, हाम्रो इन्ट्री भइसकेको छ यो धरानको यो श्रम संस्कृति पार्कमा।
दाइले हामीलाई ल्याइदिनु भयो।
हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद। ल खाजा यहाँ खानु। हामी चाहिँ अहिले धरानको यो श्रम संस्कृति पार्कमा आइपुगेको छौँ। अब चाहिँ हामी
ए भान्जी उयो भइसकेको हो।
खाजा खाने चाहिँ ठाउँ यता उँधो रहेछ। यता खाजा खाएर चाहिँ हामी टक्क श्रम संस्कृति पार्क घुम्नेछौँ। अनि यहाँ तल चाहिँ फेरि नयाँ बन्दै रहेछ है त। एकदमै व्यवस्थित बनाउनु भएको रहेछ हाम्रो हर्क साम्पाङ काकाले। अब काका भनौँ न, फोपो हाम्रो होइन, अङ्कललाई फोपो भनिन्छ। अनि हाम्रै गाउँले उहाँ चाहिँ धरान आएर चाहिँ धेरै प्रगति गर्नुभएको रहेछ उहाँहरूले। खाजा खाने ठाउँहरू रहेछ यता पुरा। अनि अब घुम्ने ठाउँहरू चाहिँ मासतिर अहिले म देखाउँछु है त तपाईँहरूलाई।
खाऊ कान्छी, के खाने हो? मोमो छ, माछा छ, तातो तातो सेकुवा, पखेटा, अन्डा, रोटी।
खाजामा सुँगुरको सेकुवा, माछा, अनि यो कुखुराको पखेटा,
यो गाइस पखेटा,
अन्डा, रोटी।
गाइस रोटी, टिपिकल रोटी।
तपाईँको नाम?
मेरो नाम राधा खाजा घर हो। हेर, मान्छे चाहिँ आधा पसिनाले फाँट भइसक्यो।
ए राधा खाजाघर। रोटी पाउँदछ, सेलरोटी 30 रुपियाँ गोटा अरे यो फन्को। हामी खाजा खाँदै यहाँ मोमो खाने कार्यक्रम जारी छ। कान्छाले खाँदैछ त्यहाँनिर। यता मेरो यता आरहन दादाले यता बन्दुक नकिनी भएन आरहन दादालाई।
बन्दुकले मलाई हान्ने हो कि कति बेला डर लाग्दैछ।
यता खुबिना बुनु यहाँ खाने कार्यक्रम जारी छ। मेरो लागि चाहिँ यहाँ छ है।
यहाँको त झरेछ, किमा कहाँ झऱ्यो, उतै झऱ्यो। कति महँगो यो हेर्नु।
खाइयो है साथीहरू ल। वाउ, एकदम मिठो रहेछ यो श्रम संस्कृति पार्क नजिकको मोमो चाहिँ
कति हो कति नि
एकदमै टेस्टी। तर मोमो मात्र आउँदो रहेछ, एउटा खाए यहाँ 7 रहेछ, ठ्याक्कै गन्दा हुन्छ।
मिठो छ।
पहाड पहाड जस्तो रहेछ, यस्तो छ के वातावरण चाहिँ पुरा। यहाँको ठाउँ चाहिँ यस्तो रहेछ, गाडीहरू पारिसम्म आउँदो रहेछ। पार्क चाहिँ यता उँभो हो, खाजा खाने ठाउँ यता यता उँधो पनि बन्दै रहेछ पार्कहरू धेरै नै। घुम्न आउनेको पनि एकदमै घुइँचो लाग्ने रहेछ यहाँ चाहिँ। अनि खाजा खानेहरूको त्यस्तै घुइँचो छ। यता खाजा बनाएर नभ्याइ नभ्याइ चाहिँ एकदमै उहाँहरू चाहिँ एकदमै बिजी हुनुहुन्छ। फेरि यता उँधो चाहिँ नयाँ कार्य सुरु हुँदै रहेछ है त।
हामी चाहिँ अब खाजा खाइसक्यो, अब चाहिँ उकालो जान्छौँ है त हामी। खै ल यता हेर, यहाँ दुईजना ल। हेलो जाउँ ल।
होइन नि, यस्तोमा त अनि आफ्नो आफ्नै नि मिल्दैन नि।
पछि है अब
अनि अस्ति हामीले देखेको चाहिँ
ओसो महापरिनिर्वाण ध्यान केन्द्र पनि रहेछ यहाँ चाहिँ, ध्यान केन्द्र पनि रहेछ। शान्त ठाउँ एकदमै एकदम फुलहरू चाहिँ कस्तो मजाले फुलिरहेको। हामी चाहिँ अब आरा धरानतिर लाग्दैछौँ है त। अहिले चाहिँ आरा धरान पछि चाहिँ यो पार्क छिर्नेछौँ। कस्तो लागिरहेछ,
म त यहाँ गाह्रो भएर।
गाह्रो भयो, के भयो र?
उनीहरूले यताको
अरू उतै छन्, कोही यता छन्, कोही उता छन्।
म चाहिँ यहाँ छोरा डोराउँदै हिँड्दैछु है त। हामी चाहिँ यहाँनिर टिकट काटेर अहिले आरा धरानतिर छिर्दैछौँ है त।
अनि म
मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसार फलैचा र गमलाहरूको विवरण।
यता कान्छापट्टि बस्न।
हेलो
आरन यहाँ हेर न, यहाँ एकचोटि एकचोटि
लिम्बूहरूको
ए यो त उको रहेछ फलाम।
सिलाम सागमा र लिम्बूहरूको च्याब्रुङ रहेछ है त। अनि हलो जुवा बोकेर एकदमै उभिरहेको यहाँ मूर्ति रहेछ एउटा। यहाँ बस्ने पार्कहरू कति हो ठाउँहरू।
कान्छी आरोहण लिएर आइज न।
हान ल
हेरेछ कि केटाकेटीहरू, केटीहरू यो माथिको पिङ्कहरू निकालेर खेलेको।
एकैछिन है।
हेर्नु दिएन हो।
तेरो यहाँ बस न, यहाँ यहाँनिर।
घुम्नेहरूको चाहिँ एकदमै घुइँचो भनेर छ है यहाँ भिड अति न अति। हेर्नुहोस्, ओहो कति राम्रो बनाएर रहेछ, दामी छ है, दामी छ ठाउँ। हराम्बो कता हराम्बो मामु र बाबु।
छैन है लु। हो भने भाइ म त हान्छु।
हो भने तिमीले दुईचोटि पिठा खान्छौ।
टिप्नु हुँदैन आएको अहिले टिपो। ल होइन बाबु ल, भिडियोमा त फोटोमा देखेको, आज यहाँ आफै आएर भिडियो गर्नु पाएँ, धेरै धेरै खुसी लागिरहेछ। बेबीको यो बेबीको। ओहो कति चाहिँ राम्रो ठाउँ हो यो। सबै फोटो खिच्नु भिडियो गर्नुमा सबै व्यस्त देखिन्छ। यो चाहिँ सर्दु खोला भन्छ क्या र होइन। यताबाट खाने पानीको पाइपहरू देखिरहेछ टन्नै। बेबी आऊ है ल मलाई पछ्याएर ल।
हामी आरा धरानबाट चाहिँ फर्क्यौँ। अब कता छ अर्को नि पार्क छ भन्छ तलतिर, कता छिर्नु पर्ने हो। फेरि हामी अहिले चाहिँ आरा धरानतिर छिरेर आयौँ है त। हामी डुङ्गुन्छ है त्यहाँ जोगेर है। ल है, आजलाई चाहिँ हामीले यतिमै बाई बाई गरियो है। बाहिर निक्लिने र भित्र पस्ने टिकट चाहिँ यहाँनिर देखाउँदै आउनुपर्ने रहेछ। प्रति व्यक्ति 20 रुपियाँका दरले। यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ। पिउने पानीको लागि पानी पनि यहीँ धारामा आउने जाने कार्यक्रम चाहिँ जारी नै रहने रहेछ। यो चाहिँ एकदमै आरा धरानलाई बाई बाई भन्दै हिँड्यो है हामी चाहिँ। पार्क चाहिँ नछिरी जाने भयो, अब समय पनि भएन अलिकति। अनि हामी आरा धरान चाहिँ छिरियो। अब चाहिँ हामी आरा धरानलाई बाई बाई भनेर चाहिँ हामी अब यो ठाउँलाई पनि बाई बाई भनेर लाग्ने बेला भइसकेको छ है। हेलो बाबु, हेलो हेलो बाबु। हामी चाहिँ अब पुल क्रस गरेर लाग्यो है धरानतिर। अब चाहिँ अजिङ्गर सुतिरहेको रहेछ है। त्यहाँनिर चितुवा रहेछ त्यहाँनिर, मस्त निदाइरहेको रहेछ, नचली छ। ए है ओइ बेबीलाई पक्र है। जाउँ है, अब लाग्यो है धरानतिर। अब फेरि यो धरान पार्क चाहिँ घुम्न पाइएन, ठ्याक्कै माथि आरा धरानतिर चाहिँ गइयो मजाले कुचोहरू बिक्रीमा। ल बाई बाई यो धरानको यो आरा धरान र धरान पार्कलाई फेरि भेटौँला भन्दै हामी चाहिँ लाग्यो धरानतिर लाग्यो है। अब भानुचोकतिर धरान घुमेर के अरे यो संस्कृति पार्क घुमेर
ला, म त अझ बिजोग भइरहेको छु होइन, गर्मीले राम्रो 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 हब हब भइरहेको।
के भएर यहाँ त आइसक्रिम खाँदै हो।
घुम्नु त रहरे नि हो मान्छे, तर मलाई यो तराईमा चाहिँ सक्दिनँ रहेछ।
ऊ यता यता सबै छ र हौ छोराले। ए खाइदेऊ है तिमीले, ए खाइदेऊ है।
आमा गर छोरा।
फ्यालेको फ्यालेको यो
बाबु खाँदैन।
खाँदैन, पुछिदेऊ सबै। आयो है धरान सहर,
झोला पायौँ त्यसरी राखेर यो।
आयो है। अब यहाँ भानुचोक नजिकमा ट्याक्टर र टिकट गरिरहेछ धरानको सहर।
यहाँको क्लक टावर।
हामी चाहिँ अहिले फेरि यो है त माथि पार्कबाट यहाँ भानुचोकबाट गाईघाटको गाडी चढेर जाँदैछौँ।
यो यता त छाड्दैन रहेछ त हौ गाडीले त। धरानको भानुचोक आइपुग्यो है त। भानुचोकको अवस्था
कहाँसम्म गर्ने हामी? काठमाडौँ हो है?
होइन। तेह्र थुमे खाजा घर यहीँ हो। भानुचोक आइपुग्यो। अब चाहिँ हामी गाईघाटतिर जाँदैछौँ है त। पसिना पसिना हुँदै गाईघाटतिर, यता गाईहरू पानी खाँदै अवस्था यस्तो छ। सबभन्दा गाडीको पछाडि परेको छौँ हामी। गाडीको पछाडि बसेर जाने भयो अब गाईघाटतिर। पछाडि सिटमा बसेको मान्छे फेरि मोबाइल छुटेछ र बुढासुब्बा पुगेर फेरि म चाहिँ अहिले गाडीको अगाडि सिटमा परेको छु है। एक्लै छु अहिले, गइसकेको छ मेरो छोराहरू चाहिँ, खुबिना बहिनी अनि
अझै खाइसकेको छैनौ?
अरू चाहिँ अगाडि, फेरि पछाडि 4 बजेको गाडीमा, 4 बजेको गाडीमा अहिले फेरि यहाँ छाता चोक क्रस गरिसकेको छु है त।
ओए भाइ, यो झोला माथि राखिदिनु।
कस्तो
तलतिर क्या, छोरा अलिक तल क्या। अनि त्यो घुमाउने ठाउँमा चाहिँ रोक्दिनँ भाइ, यता भिड हुन्छ। यहाँ म दुर्गा चोक आइसकेँ। हेर्नु,
छट्टा तपाईँभन्दा पछाडि हो र अगाडि जान्छ नि होइन?
जनता धरान आउनु छोडिसकेको काहीँ चोक।
गाडीमा त यहाँ अगाडिसम्म कोचाकोच हुने रहेछ है,
सुविधा।
म यहाँ धरानबाट आउँदैछु कि
एकदमै खतरा छ।
आइसकेँ म एकजना
यसरी बसेको छौँ हामी, अटी नअटी।
धरान एरिया चाहिँ एकदमै सुन्दर ठाउँ रहेछ, एकदमै राम्रो हरियाली। त अब धरान चाहिँ हामी क्रस गर्न लागिरहेको छौँ है त अहिले चाहिँ।
त्यो कहाँ उभियो पुलिसले भेटेर फोकट्टै ल्याङ गर्ने ल्याएर।
सामान लिन आउनुभएको, सामान हाल्नुभएको साडु भाइ है यतातिर मान्छे।
गाडीलाई त साउलाई त जति ज्यादा प्यासेन्जर त्यति फाइदा नि।
अझ यतिकै पनि अटाउँछु भन्छ नि ड्राइभर खलासीले त है त।
आउँदैछु दाइ, आउँदैछु ल, म आएँ।
अब त्यहाँ दुईजना आएको। म त ठाउँ छोड्दैछु यहाँनिर जानुको लागि।
अलिक ठुलो गाडी किन्नु पर्ने रहेछ अब।
ठुलो गाडी किन्नु।
खोला फुपूलाई चाहिँ नगर्नु ल, बाबा त गाडी चलाउनु पर्छ। अङ्गुरको रुख हामी पनि लगाउनु। ओके हस्। र बुहारी आयो।
चाहिँ यो बराह क्षेत्रको यो चतरा पुलमा आइपुग्छ है त सप्तकोशी नदीको।
बेलुका अलि 3तिर आउँछु भन। लुगाहरू प्याक गर्नु लागेको छु, साथी पनि आउँछ, दादा आउनु भन।
यसै रोकिदिने होला होइन बरा क्षेत्र पारी नै हो। हजुर।
ठाउँमै झार्दै
नहेर्न नहुँदा टुङ्गा चढेर जाने है के माथि यहाँको थाल हानेर।
कसको हो?